तँलाई कुकुर्नी, यति भाँडा धुन पनि तँलाई दिनभर लाग्ने भयो होइन? जा अब चिया बनाएर ल्याइज, ढिलो गर्ने होइन त्यहाँ। तँलाई राम्रोसँग चिया पनि बनाउन आउन्न होइन अब? तँलाई अलच्छिनी।
यो जिन्दगीले मलाई एउटा नमिठो पाठ सिकायो। भगवानले कसैलाई पनि सबै थोक दिनुहुँदो रहेनछ। न त म अघि बढ्न सक्छु, न त खुसी नै हुन सक्छु।
Hello guys, welcome back to Local TV. We are back again. र आज हामी हाम्रो टिम छन् साथीभाइहरूको र हामी आज तान्तिङ जाँदैछौँ। Let's hope सबै कुरा ठिक रहोस् र तान्तिङको हामी भ्यू हेर्नेछौँ। हेलो गाइज, फेरि हामी एउटा सानो यात्राको लागि निस्केका छौँ। हामीसँग छन् हाम्रो सबै दाजुभाइहरू र दुई तिनजना गाइजहरू अझै आउँदैछन् हाम्रो दाजुभाइहरू। र हाम्रो अहिलेको यात्रा रहेको छ तान्तिङको र यस्तो रमणीय मौसम प्लस रमणीय ठाउँमा आएर अहिले चाहिँ हामी यस्तो हल्का विषयमा आएका छौँ, थकै मारेका छौँ र गाइजहरू आउँदैछन्। र अब तपाईँहरूले चाहिँ हेर्न गइरहेको भ्लग चाहिँ तान्तिङको हो। Let's hope सबै कुरा राम्रो हुन्छ र भिडियो पनि राम्रो निस्किनेछ र तान्तिङको मनमोहक दृश्य तपाईँहरूलाई देखाएर तपाईँहरूको पनि मन चोर्ने प्रयास गर्नेछौँ। र गाइज तान्तिङमै भेटौँला है।
हेलो गाइज, अब हाम्रो यात्रा चाहिँ तान्तिङको लागि सुरु भयो र बाटो चाहिँ जस ठिकै ठिकै नै थियो र बाटो चाहिँ एकदम रमाइलो पनि थियो। छेउछेउमा खोलाको किनारमा साइडमा हाइड्रोहरू प्रशस्तै थिए र बाटो चाहिँ पोखराबाट तान्तिङमा पुग्नको लागि चाहिँ लगभग 2.5 घन्टा लाग्दो रहेछ। त्यसै गर्दै त्यहाँ पुग्न साथ हामी सबै माथि गाउँ हेर्न लाग्यौँ, होटलहरू केही पनि नखोजिकन। र
फाइनली गाइज हामी चाहिँ आइसकेका छौँ यो हिमालयन व्हाइट हट लजमा र आज हाम्रो बसाइ यहीँ हुनेवाला छ। अघि चाहिँ अलि भिडियो खिच्न पाइएन बाटोको, अहिले चाहिँ हामी आइपुगेका छौँ र कस्तो हुन्छ तपाईँलाई यहाँको अनुभव त्यो चाहिँ म तपाईँसँग अन्तिममा सेयर गर्नेछु। र यति भन्दै अब हाम्रो चाहिँ अब बिस्तारै सबैजना चाहिँ आफ्नो रुमतिर गएर सेटल हुन लागेका छौँ र अरू भ्लग चाहिँ अब बिस्तारै आउँदैछ है।
गाउँ चाहिँ एकदम राम्रो थियो, होमस्टेहरू प्रशस्तै थिए र हामीले चाहिँ होमस्टेमा भन्दा पनि होटलमा बस्ने निर्णय गऱ्यौँ। हिमालयन व्हाइट हट लज भन्ने थियो। पुगेपछि हामी एकछिन आफ्नो रुमहरूमा गएर बस्यौँ र साँझ साँझ पर्न लागिसकेको थियो र दाइले चाहिँ बार्बिक्यू पनि त्यहाँ सबै तयार पारिदिनु भयो र हामी बार्बिक्यू गर्दै डान्स गर्न लाग्यौँ। साथीभाइहरूसँग निकै रमाइलो भयो डान्स गर्दाखेरि। लामै समय भइसकेको थियो साथीभाइहरू एकै ठाउँमा बसेर रमाइलो नगरेको पनि, सधैँ कामकै दौरानमा हामी हिँडिरहेका थियौँ र यो तिहार लगत्तै हामीलाई चाहिँ यसरी साथीभाइ मिल्ने एकचोटि मौका मिल्यो र त्यो मौकालाई हामी चाहिँ सदुपयोग गर्दै धेरै नै रमाइलो गऱ्यौँ र कतिपय साथीहरू छुट्नु पनि भयो होला।
हामी चाहिँ सुटिङको थकान मेटाउनलाई चाहिँ हामी तान्तिङ भन्ने ठाउँमा घुम्न आएका छौँ। अनि तान्तिङको पनि हामी व्हाइट हाउस भन्नेमा आएर बसेका छौँ। यहाँको चाहिँ एकदम रमणीय भएको छ। त्यो माथि हाम्रो यहाँ साहु अङ्कल एकदम हँसिलो भएको रहेछ, आउँदा पनि आनन्द भयो, मजा आयो। यस अङ्कललाई धेरै धन्यवाद। एकदम बस्न पनि आनन्दको रहेछ, खाना मिठो। झन् आज बार्बिक्यू खाएको यति मिठो थियो बार्बिक्यू। अब हजुरहरूले आउनु भयो भने बार्बिक्यू स्योर खानु होला। अब हाम्रो चाहिँ एकछिनमा खाना आउँदैछ, हामी खाना खानुलाई। अनि यहाँ चाहिँ हाम्रो किचन, यहाँ आन्टीहरू चाहिँ, आन्टी यहाँ दिदीहरू यहाँ पकाउँदै हुनुहुन्छ। हाम्रो खाना टक्कै रेडी हुँदैछ।
ल सबैजनालाई welcome Tanting white हाउसमा।
ल खाना हाल्दै हुनुहुन्छ है।
हजुर।
एकदम एकदम भोक लाग्छ, एकदम आतुर छ क्या खाना।
गाइज, हाम्रो चाहिँ यो तान्तिङको व्हाइट हाउस के अरे गेस्ट हाउसमा आउनु चाहिँ नबिर्सिनु होला। यदि तान्तिङ आउँदै हुनुहुन्छ भने यहाँबाट चाहिँ अब बिस्तारै कोरीको रुटहरू पनि खुल्दैछ। साथसाथै यो पहिला चाहिँ सिक्लेसबाट मात्रै जाने भन्ने मान्छेमा एउटा मानसिकता थियो भने दाइले मलाई भर्खर के खबर दिनुभयो भन्दाखेरि तान्तिङबाट चाहिँ कोरी चाहिँ अझै नजिक पर्छ अरे है भनेर उहाँले मलाई भन्नुभएको छ। तर यो अफिसियल हो कि होइन मलाई थाहा छैन है। तर दाइले मलाई भन्नुभएको थियो, दाइ हो कि होइन?
हो, सही हो भाइ।
हो, दाइ ल के कुरा राखिनु तपाईँको आफ्नो।
नमस्ते। हजुर हजुर, एकदम तपाईँको सिक्लेसबाट भन्दा अलिकति तपाईँको ताङतिङबाट कोरी खपुचे ताल अलि नजिक पर्छ। सिक्लेसबाट तपाईँको गाडी बाटो पनि एकदम टाढा छ। हेर्नुहोस्, तपाईँको काउखोलाबाट तपाईँको सिक्ले जानलाई 4-5 घन्टा लाग्छ भने अब ताङतिङ गाउँ आउनलाई जम्मा 1.5 घन्टा 2 घन्टामा आइपुग्छ।
अनि हाम्रो यो खपुचे होइन, खपुचे ताल जानलाई कति बेर लाग्छ यहाँबाट चाहिँ?
खपुचे ताल यहाँबाट तपाईँको अब तपाईँको एक महिनापछि तपाईँको खपुचे ताल जानलाई आधीसम्म उहाँ खपुचेको होकु कोटभन्दा अपोजिट साइडसम्म गाडीको बाटो जान्छ, एकदम राम्रो बाटो छ, तपाईँ बाइकमा पनि जान सक्छ।
त्यहाँबाट कति बेर लाग्छ होला अब पछि?
त्यहाँबाट होकु कोटबाट तपाईँको खपुचे जानु त तपाईँको 1.5 घन्टा त हो।
1.5 घन्टा हिँडेर, ए 1.5 घन्टा एक महिनापछि खपुचे जान लाग्नेछ।
हजुर हजुर।
अब चाहिँ तान्तिङको बाटोबाट हुँदै आयो भने के ताल त्यो स्टेसनको नाम के अहिले त्यो बाइक राख्ने ठाउँ चाहिँ
होकु कोट अपोजिट साइड, होकु कोटको अपोजिट साइडमा।
होगुकोट है। ल गाइस, यो सँगै अब हाम्रो खाना पाक्दैछ तातो र हामी खाना खान जाँदैछौँ। कोरीको लागि चाहिँ कति लाग्छ? कोरीको लागि
कोरीको लागि त तपाईँको त्यस्तै त्यहाँ गाडी बाटोबाट तपाईँको 4-5 घन्टा हिँड्नुपर्छ।
4-5 घन्टा। ल है गाइस, तपाईँहरू कोरी आउने प्लान गर्दै हुनुहुन्छ भने अब यो वर्ष तपाईँको त्यस्तै भइरहेको छ भने नेक्स्ट इयरको लागि चाहिँ कोरी जानको लागि तान्तिङ चाहिँ तपाईँको लागि बेस्ट रुट हुनसक्छ। र पछि तपाईँलाई केही त्यस्तो चाहिँ के अरे उस चाहियो भने म चाहिँ अब यो के अरे रेस्टुरेन्टको नम्बर चाहिँ यो कतै स्क्रिनको कतैपट्टि हुनेछ, दाइको या कसैको नम्बर हुनेछ र त्यतिखेर तपाईँले त्यतिखेर कन्ट्याक्ट गरेर यहाँ आउन सक्नुहुन्छ। र प्याकेजमा बस्नुभयो भने तपाईँलाई सस्तो पर्न सक्छ है। यो कुरा मैले खुलाइदिउँ किनभने भ्युवर्सलाई चाहिँ यो कुरा खुलाउनु आवश्यकता छ। दाइले चाहिँ मिलाउनुहुन्छ, दाइले चाहिँ अलिक ठुलो ग्रुपमा आयो भने हो कि दाइ? ल है, मिलाउनुहुन्छ है। ल गाइस, अहिले भन्दै अब हामी खानातिर लाग्दैछौँ।
र तान्तिङमा एकदम रमाइलो ठाउँ रहेछ, सबै एकचोटि जानु नै होला। रमाइलो थियो ठाउँहरू र नाचगान र सहित हामी बेलुका निकै रमाइलो गऱ्यौँ। र हाम्रो लक्ष्य भनेको चाहिँ भोलि बिहान उठेर कर्पुर डाँडा जाने लक्ष्य थियो र हामी बिहानै 4:30 बजे उठेर सबैजना रेडी भयौँ र कर्पुको यात्रातिर लाग्यौँ। बाटो निकै कठिन थियो तान्तिङदेखि कर्पुसम्मको। जे होस् बाइकमा चाहिँ ओह्राल्दै उकाल्दै गर्दाखेरि लगभग हामीलाई 2.5 घन्टाभन्दा बढी समय लाग्यो र त्यसको लागि पनि तपाईँ तयार भएर आउनु होला यदि त्यो ठाउँमै पुग्नु छ भने, भ्यू नै हेर्नु छ भने।
अब सास फुकेर बोल्नु, सास फुलेर बोल्नु भएन होइन। हामी यस्तो ठाउँमा आयौँ कि म वर्णन गर्न सकेको छैन क्या। अब तपाईँ एउटा सानो झल्को देखाउँछु है, सानो, सायद यहाँ राम्रो देखिएन, भन्दिनँ म कहाँ छु भनेर, अहिले क्यामेरामा देखिन्छ। ओहो हो, म क्यामेरा फर्काइदिन्छु त ल। वाह, घाम पनि अलि ढिलो भयो हामी है, बाटो पनि अप्ठ्यारो रहेछ अलि। जस मोटर चाहिँ राम्रोसँग आउँछ होइन, बाइकहरू राम्रोसँग आउने रहेछ, दुःख चाहिँ अलिअलि हुन्छ। तर हामी बिहान 4:30 बजी हिँडेको तान्तिङबाट, हामी 4:30 बजे तान्तिङबाट हिँडेको, अनि लगभग 1.5 घन्टाको बाटो छ भने र त्यो हिसाबले हिँड्यो होइन, ए हिसाबले हिँडेको। म र सुभाष दाई चाहिँ अलिक छिटो आयौँ, मनोज दाईहरू अभिषेकहरू आउँदै बाँकी छ। खास सनराइज हेर्ने भनेर ठुलो धोको भएर एकदम छिटो आएको, सनराइज हेर्न भेट्टै पाइएन, देखियो है सनराइज होइन, अलिअलि भए पनि। अब हिमाल हेर्नु पहाडी त्यो सब पहाड भ्याली देखिन्छ भने चाहिँ अहिले चाहिँ कुहिरो लाग्यो थियो तर है, मानुङकोट जस्तो भएको। तर कहाँ मानुङकोटसँग कम्पेयर गरेर भनेको, मानुङकोट नि राम्रो छ होइन, तर यो भनेको त अर्कै हो नि यार, स्वर्ग हो नि यो त भनेको। मेरो त्यस्तो धोको थियो क्या हुन्छ नि, हिउँ खेल्न पाइने भन्थ्यो नि, तर हिउँ चाहिँ अलिअलि चाहिँ यस्तो हिउँ पनि छाम्न पनि पाइयो। सो अलिअलि हिउँ परेर रहेछ, हिउँ पर्दा चाहिँ दामी हुन्थ्यो त। हेर्नु उहाँ हो कि हामी कहाँ आएको त, कहाँ कहाँ यार, हजुर मजा आयो। सिन धेरै देखाइयो, अब एकैछिन भ्यू हेरौँ, फोटो खिच्ने एकैछिन मैले, तर ला थकाइ लाग्यो होइन, ल यति नै हो।
फोटो खिच्छौँ हामी।
अब क्लिपहरू पछि पछि जोडौँला होइन, तर ठाउँ चाहिँ हो कि अब जस एउटा थियो नि टिकटकमा चलेको के स्वर्गदेखि त हामी नेपालीहरूले मात्रै थियो नि त।
र हामी चाहिँ त्यसै गर्दै हामी वहाँ पुग्यौँ। कर्पु डाँडाको दृश्य निकै मनमोहक थियो। चारैतिरबाट हिमालले घेरिएको ठाउँ र चिसो हावा र हल्का हल्का हिउँ पनि परेको रहेछ। हामी त्यस स्टेसनमा बसेर एकछिन फोटोसोटो खिच्यौँ र त्यहाँको मनमोहक दृश्य पनि हेऱ्यौँ। निकै रमाइलो थियो त्यहाँको वातावरण र त्यहाँबाट कुनै लेखनाथ, पोखरा सबै देखिँदो रहेछ।
अहिले चाहिँ लाइफमा यस्तो दामी रेन्ज होइन, यस्तै नजिकबाट एउटा हातको यो रेन्जमा देखिएको छ, यस्तो दामी देखिएको छ। र यसै गरी हामीसँग छन् हाम्रो अरविन्द, कस्तो महसुस भइरहेछ?
यति आनन्द आयो नि है। मैले हिउँ अल्छ देखेको थिइनँ, त्यो हिउँ यसरी छाम्न पाउँदा हिउँ होइन, ओहो वर्णन नगरौँ,
राकेश कस्तो भइरहेछ? मजा? ल अभिषेक।
कति दुःख गरेर आइयो, मजा आयो। यहाँपछि हिउँल्यान्ड स्नोल्यान्ड रहेछ कि, एकदम चिसो चिसो भइरहेको होइन, हिमालमै बसे जस्तो फिल भइरहेको क्या।
अनि
हजुर
एकदम नमस्ते हजुरहरू, एकदम रमाइलो भएछ।
कस्तो भइरहेछ?
एकै रेन्जमा 4-5वटा हिमाल देख्न पाउँदा यो नै स्वर्ग हो, जिउँदो स्वर्ग भनेको यो हो कि जस्तो महसुस भइरहेछ।
ओके गाइज, ल है हामी यहाँ आउँदैछौँ र साथसाथै हाम्रो भाइ पनि आइसकेका छन्। तलबाट धेरै गाह्रो गरेर बाइकले होइन एकदम गाह्रो भइरहेको थियो। अनि एकदम तल हेर्न सक्नुहुन्छ, पुरै यो फाँटैभरि यो ठाउँ नै भरि हिउँले भरिएको छ। राति हल्का फुल्का हिउँहरू परेको छन्, तर बाइकको यहाँ बिग्रिने स्थिति चाहिँ अझै पनि जारी नै छ होइन। यहाँ बाइक चाहिँ अझै पनि स्कुटर अझै पनि चढ्न सकेको छैन, तर धेरै दुःख गरेर आइयो। यतिको रेन्जको यतिको रमाइलोको लागि चाहिँ एकदम वर्थ it छ यो ठाउँ, एकदम बवाल यार।
बबाल छ नि हो।
ओ गड।
अब मन दाइ ऊ त्यो डाँडा जानु भए त्यहाँ गएर आनन्दको फोटो खिच्ने भए यति आनन्द आउँथ्यो।
त्यसै गरी हामीले एकछिन त्यहाँ मजाले भ्यूहरू हेऱ्यौँ, फोटोसोटो खिच्यौँ र अलिकति माथि गएपछि अझै राम्रो भ्यू पोइन्ट छ भन्ने कुरा पछि हामीलाई थाहा भयो र हामी त्यस ठाउँबाट प्रस्थान गऱ्यौँ उक्त ठाउँमा।
हामी चाहिँ अहिले त्यो भ्यू पोइन्टबाट फेरि थोरै हिँड्न थालेका छौँ।
अनि म आउनु त आएँ होइन, तर के कुरा भन्दाखेरि चाहिँ अब म घर गएँ अरे, अनि मम्मीले कहाँ गएर यस्तो नि बाबु भन्यो नि, ठाउँ थाहा छैन क्या डाँडाको नाममा के।
बाटो चाहिँ अरू सामान्य रुट जस्तै छ, घना जङ्गल, यतापट्टि भिर।
होइन लाली गुराँस फुलेको बेला आयो भने कस्तो हुन्थ्यो होला है, रातै स्वर्गमा आइन्थ्यो अझ लाली गुराँस फुलेको भए।
फेरि त्यो पानी भयो भने त हिँड्न पनि गाह्रो हुन्छ क्या बाटो।
यो चाहिँ पोखरा भ्याली होइन, पोखरा भ्याली सायद देखिन्थ्यो होला, तर अलि यहाँ कुहिरो लाग्छ है, यहाँ कुहिरो लाएर चाहिँ पोखरा भ्याली देख्यो होइन। तर यहाँलाई चाहिँ त्यो इन्टरनेसनल एयरपोर्ट चाहिँ देखेको छ है, पोखरा इन्टरनेसनल एयरपोर्ट देखेको छ, थोरै देखेको छ। अब यहाँ चाहिँ हजुरले देख्नुहुन्न होला। ओहो हो हो, यति रमाइलो भएको छ, यति धेरै रमाइलो भएको छ है। अब हजुरहरूलाई वर्णन कसरी गरौँ। यहाँ चाहिँ प्याराग्लाइडिङ पनि गर्ने रहेछ होइन, तर यस्तो बबाल ठाउँ कि अब हामी थोरै हिँड्न छ है, अलि यहाँभन्दा अलि माथि गएपछि अझ अर्को हाई पोइन्ट छ अरे माथि होइन, यहाँ दाइहरू माथि हुनुहुन्छ। यहाँबाट पनि थोरै हिँडेपछि अर्को माथि अर्को पोइन्टमा पुगिन्छ अरे, अर्को पोइन्टबाट झन् दामी देखिन्छ भनेछ होइन। अब त्यहाँ जाउँला, यस्तो यस्तो पछाडि सरौँ पछाडि सरौँ होइन।
कोटै डाँडो ठुला कोट के ठुला कोट हो।
कर्पु डाँडा चाहिँ गाइस बिर्सेको नाम कर्पु डाँडा प्याराग्लाइडिङ के लेख्छ, take off site 3085 भन्छ, 3085 मिटर माथि 2 Tangting.
Take off site 3085 meter माथि 2 माथि छौँ हामी।
This is the place. के छ सुभाष?
एकदम ठिक छ, एकदम असाध्यै मजा आएको छ।
हो।
सोचेको थिएन सिक्लेस जाने भन्ने, हामी अनमोलमा थियौँ बिचमा, अनि पछि फेरि जे हुन्छ हेरेर जाऊँ भन्ने तरिकाले अगाडि बढियो। आज ताङतिङको हाई पोइन्ट हुँदै हामी खर्पु डाँडा आइएको छ। एकदम असाध्यै रमाइलो रमणीय वातावरण छ यहाँको, माछापुच्छ्रे टल्केको छ, हिउँ परे जस्तो छ। आज भर्खरै अन्नपूर्ण छेकिएको छ रुखहरू, लालीगुराँसका रुखहरूले गर्दा।
ठाउँ निकै रमाइलो थियो। तलको स्टेसनभन्दा माथिको स्टेसनबाट धेरै राम्रो दृश्यहरू देखिन्थ्यो र हिमालहरू पनि लगभग सबै देखिन्थे। हामी अलिकति पुग्न ढिलो भएकाले होला अलिअलि कुहिरो लाग्न सुरु भइसकेको थियो।
ल गाइस, हामी चाहिँ एकदम तान्तिङको हाइएस्ट पोइन्टमा आयो होला जस्तो लाग्यो है। हिमालहरू चाहिँ सब देखेछ। अहिले चाहिँ अलि बादलले गर्दाखेरि चाहिँ सबै रेन्ज देखियो होइन, नत्र भने सब देखिन्थ्यो अरे होइन। ठिकै छ, यहाँ साँझै रमाइलो भयो। अब एकछिनमा फर्किन्छ। अब कामको थकानपछि एकदम आनन्द लिन आएको ठाउँ भन्नेको यस्तो हुनुपर्छ, मजा आयो है। यहाँ चाहिँ रहेछ होइन अलिअलि यसो रमाइलो। अलि हामी अलि ढिलो उठ्यौँ, उठ्न त छिटै उठेको, तर अलि हल्का ढिलो भयो हिँड्न हामीलाई है। ठिकै हो।
हामी तलैबाट भ्यू पोइन्टबाट सबै दृश्यहरू त हेरेका थियौँ र माथिबाट दृश्य हेर्दा निकै रमाइलो लाग्यो। र तपाईँ तान्तिङ आउँदै हुनुहुन्छ भने कर्पु डाँडा पनि तपाईँको लिस्टमा राख्नुहोला।
ल गाइज, हाम्रो चाहिँ अब यात्रा लगभग सिद्धिसकेको छ र अहिले चाहिँ हामी हिमालयन व्हाइट हट लजमा थियौँ। र अब जहाँ जाँदै केही शब्द, कस्तो रह्यो यात्रा?
मा चाहिँ यात्रा एकदम रमाइलो रमणीय रह्यो। यहाँ तान्तिङ आउनु हुने सब सम्पूर्ण महानुभाव अथवा साथीभाइ दिदीबहिनी जोसुकै आउनुहुन्छ उहाँहरू तान्तिङको यो होमस्टेसम्म मात्रै होइन, माथिको त्यो कर्पु डाँडा होइन, कर्पु डाँडासम्म जानु होला। त्यहाँ गयो भने त्यहाँबाट भ्यू राम्रो देखिन्छ। यहाँ आएर मात्रै केही हुनेवाला छैन। माथि जानुभयो भने तपाईँहरूले स्वर्ग देख्नुहुन्छ। जो आउनुहुन्छ माथिसम्म पुग्नुहोस्। बस्नलाई चाहिँ हाम्रो यही होटलमा आएर बस्दिनुहोस्। यति मात्र।
ल के छ?
मलाई नि बहुत मजा लाग्यो। अब दिदीले पनि मिठो खाना खुवाएर चाहिँ हामीलाई चाहिँ राखिदिनु भयो होइन। अनि चाहिँ बिहानै उठेर पनि गइयो, चारैतिरको त्यो चाहिँ मनमोहक दृश्यले चाहिँ हामी चाहिँ यहाँ आएको त चाहिँ सबै दुःख सुख यताउता भुलियो। चाहिँ हिमालकै अगाडि काखमै यति नजिक आइदिनु होला। ल आउँदाखेरि चाहिँ यहीँ आएर चाहिँ हाम्रो हिमालयन व्हाइट हट लजमा चाहिँ बसिदिनु होला। दाइ पनि एकदमै चाहिँ नरम हुनुहुन्छ, आएर चाहिँ प्याकेजको पनि व्यवस्था छ, आएर मिलाएर बसिदिनु होला। हामी चाहिँ यहीँ बस्यौँ, हामीलाई चाहिँ एकदमै राम्रो लाग्यो। अट्याच बाथरुम चाहिँ सुत्न पनि एकदमै आरामदायी थियो। यही हो ल।
ल राकेश, केही थियो? केही कस्तो लाग्यो, अनुभव कस्तो रह्यो?
धेरै पछि घुमियो।
केटाहरू सँगै घुम्न मौका पायो होइन? अरविन्द कस्तो रह्यो यात्रा?
रमणीय र आनन्द आयो। थकानपछि यस्तै एकदम मनमोहक दृश्य हेर्न मजा आयो है। अब अरू के नै भनौँ भने
ल हाम्रो मनोज सरलाई कस्तो लाग्यो आफूले आफूलाई भनिदिनुहोस् त, हजुरलाई कस्तो लाग्यो?
ल गाइज, ल फाइनल्ली अब हामी यहाँबाट निस्किँदैछौँ र हाम्रो यात्रा अब अहिलेको लागि यहीँ नै टुङ्गिएको छ। र अब आउने फेरि भिडियोमा सबैले साथ दिनु नै होला। ल तपाईँले हेरिराख्नु भएको छ भने लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। र अब एलपी टिभीमा यस्तै यस्तै कन्टेन्ट आउँदैछ र तपाईँले चाहिँ अब भिडियो चाहिँ हाम्रो आउँदैछ प्रेग्नेन्ट स्पेसल, त्यो पनि हेर्नु होला। तपाईँले भिडियोको भर्खरसी ट्रेलर पनि हेर्नुभयो होला, यही भिडियोसँग गाँसिएर आएको ट्रेलर, र प्रतिक्रिया दिन नबिर्सिनु होला। र तान्तिङ हिमालयन व्हाइट हट लजमा बस्न चाहिँ नबिर्सिनु होला। नम्बर त्यहीँ छ होइन, मैले अघि तपाईँलाई नम्बर दिन्छु भनेको थिएँ, नम्बर चाहिँ यहीँ छ। यहीँ तपाईँले चाहिँ डायल गरेर बुक गर्न सक्नुहुनेछ। र यहाँ चाहिँ एकदम राम्रो सुन्दर भ्यू र वातावरण पनि रमणीय छ र साथसाथै प्याकेजको व्यवस्था एकदम सस्तोमा हामी यहाँबाट चाहिँ जाँदैछौँ र तपाईँ पनि आएर प्याकेजमा बसेर यसको लाभ उठाउनु होला। र एकदम रमाइलो भयो, धेरै खर्च पनि लागेन। ल अल the best, सबैलाई आउनु होला, राम्रो छ यात्रा गर्नु होला। धन्यवाद।
धेरै टाढा छैन। यदि तपाईँहरू तान्तिङबाट चाहिँ वाक गरेर या भनौँ ट्रेकिङ गरेर जान चाहनुहुन्छ भने लगभग 5-6 घन्टा जति लाग्न सक्छ। हामीलाई 2.5 घन्टा जति लाग्यो बाइकबाट भनेपछि त्यसकै मूल्याङ्कन गर्दाखेरि 5 देखि 6 घन्टा लाग्न सक्ने खालको देखिएको छ ठाउँ चाहिँ। र ठाउँ निकै रमाइलो छ, तपाईँहरू एकचोटि जानु नै होला, जानै पर्ने खालको ठाउँ छ। किनभने तान्तिङ आइसकेपछि त्यहाँ जान चाहिँ त्यति गाह्रो चाहिँ होइन। तान्तिङ आइसक्यो भने त्यहाँ माथिसम्म कर्पु डाँडासम्म पुग्नु नै होला र त्यहाँको दृश्य एकदम राम्रो छ। तान्तिङ आयौँ र तान्तिङमा एक रात बस्यौँ र बिहानै 4:30 बजी उठेर कर्पु डाँडातिर लाग्यौँ र अहिले फर्क्यौँ र फर्केर खानासाना खाएर हामी अब बिदाई हुँदैछौँ। लामो समय भएको थियो साथीभाइहरूसँग घुम्न नपाएको र यस तिहारपछि हामीलाई एक अवसर मिल्यो।
ल सम्पूर्णलाई एकदम हार्दिक नमस्कार छ हाम्रो यो माथि 2 ताङतिङ व्हाइट हाउसबाट।
अनि सम्पूर्णलाई चाहिँ एकदमै एकदमै धेरै स्वागत छ। हजुरहरूलाई चाहिँ बस्नको लागि अनि खानपिनको लागि म एकदमै राम्रो व्यवस्था मिलाउने छु। हजुरहरू सम्पूर्णलाई मेरो होटलमा हार्दिक स्वागत छ।
र निस्किने बेलामा हामीले एउटा फोटो पनि खिचेका छौँ र फोटो खिच्दाखेरि मलाई एउटा कुरा याद आयो। मेरो बुवाको पनि साथीहरूसँग यस्तै खालको फोटोहरू थियो र मैले बुवाको त्यो फोटोको एल्बममा लगभग 10जनामा 6-7जनालाई चिनिरहेको हुन्थेँ र दुई तिनजना साथीहरू चाहिँ मैले नचिनेका हुन्थे या भनौँ हाम्रो एरियामा या हाम्रो यो गाउँठाउँमा देखिन्थेनन्। र मैले सोध्ने गर्थेँ, बुवा उहाँहरू चाहिँ कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ भनेर सोध्थेँ। 7जनालाई त देखिरहेको हुन्थेँ र बोलचाल पनि भइरहेको थियो र 3जनाको अनुहार चाहिँ नौलो लाग्थ्यो र उहाँहरू को भनेर सोद्धाखेरि चाहिँ उहाँहरू चाहिँ अहिले विदेशतिर हुनुहुन्छ, उतै सेटल हुनुहुन्छ या कोही चाहिँ कतै केहीमा काम गर्दै हुनुहुन्छ भन्ने खालको जवाफ दिनुहुन्थ्यो। अहिले हामी सबैजना यसरी नै छौँ र पछि को कहाँ हुन्छ भन्ने कुरा कसैलाई पनि थाहा हुँदैन र यो चाहिँ हाम्रो सानो मेमोरी जिन्दगीभरको लागि युट्युबमा रहनेछ।